भनिन्छ यो घटना भगवान गौतम बुद्ध जन्मिनुभन्दा धेरै वर्ष अघिको कुरा हो। नमस्कार साथीहरू, आज म काठमाडौँबाट 40 किलोमिटर पर काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित नमोबुद्ध मन्दिरको कथा लिएर आएकी छु। नमोबुद्ध मन्दिर बौद्ध धर्म मान्ने मानिसहरूको लागि निकै नै पवित्र र पूज्य स्थल हो। जातक कथा अनुसार धेरै वर्ष अघिको कुरा हो। जम्बू क्षेत्रमा महारथ र सत्यवती नामको राजा रानी बसोबास गर्ने गर्दथे। राजा महारथ निकै पराक्रमी थिए। उनले करिब 5000 भन्दा बढी राज्यलाई जितिसकेका थिए। राजाका महासत्व, प्रभासत्व र बोधिसत्व गरी 3 छोराहरू थिए। तीन छोरा मध्ये कान्छा छोरा बोधिसत्व निकै नै करुणा, मिलनसार र परोपकारी स्वभावका थिए। एक दिन राजा, रानी र तिनैजना छोराहरू वन विहारमा घुम्न गए अनि आफ्नो रुचि अनुसार ठाउँमा गएर रमाउन थाले। जंगल घुम्ने क्रममा कान्छा राजकुमार बोधिसत्व 88,000 ऋषिहरूले तपस्या गरेको 4 कोस लम्बाइ र 2 कोस चौडाइ भएको पर्वतको वननिर पुगे। उनी हिँड्दै घुम्दै गर्दा त्यहाँ उनले एउटी प्रसव वेदनाले छटपटाएकी बघिनी र भोकले छटपटाएर मर्ने अवस्थामा पुगेको 5 जना डमरूहरू देखे। उनीहरूको त्यस्तो अवस्था देखेर राजकुमारको मनमा दया जागेर आयो। उनले बघिनीलाई केही खानेकुरा दिएर उद्धार गर्ने कोसिस गर्न थाले। उनले त्यसै वनमा घुम्दै गरेका आफ्ना दुई दाजुहरूलाई बघिनीले के खान्छे भनेर सोधे। दाजुहरूले बघिनीको आहारा त तातो रगत र आलो काँचो मासु हो भनेर जवाफ दिए। त्यसपछि कान्छा राजकुमारले फेरि गम्भीर भएर सोधे, दाजु, कसैको प्राण बचाउनको लागि कसैलाई हानि नहुने अरू केही उपाय छैन भनेर सोधे। दाजुहरूले पनि यो त अति नै कठिन रहेको बताए। बोधिसत्वले सोचे कि जिन्दगी बेकारमा खेर गइरहेको छ। मानिसहरू कहिले मोहका लागि, कहिले रिस रागको लागि आफ्नो शरीर त्यागिरहेका छन्, तर धर्मका लागि भने अहिलेसम्म मानिसको शरीर त्यागिएको छैन। दाजुहरू यताउति गएको बेला बोधिसत्वले बघिनी र डमरूहरूलाई आफ्नो रगत र मासु दिएर उनीहरूको भोक शान्त गर्ने विचार गरे। उनी लुगा फुकाली बघिनीको छेउ गएर बसे, तर बघिनी निकै पीडामा र कमजोर भएकीले राजकुमार भएको ठाउँसम्म पनि ऊ आउन सकिन। बघिनीको यस्तो नाजुक अवस्था देखेपछि राजकुमार स्वयं आफै बघिनीको छेउमा पुगे र आफ्नो औँला काटी रगत चुसाए। रगत चुसिसकेपछि अलिकति फुर्तिली भएकी बघिनीलाई राजकुमारले आफ्नो अरू अङ्गको पनि मासु काटेर खुवाउन थाले। केही समयपछि बघिनी आफैले राजकुमारको मासु खान थाली र आफ्नो डमरूहरूलाई पनि खुवाउन थाली। राजकुमारको त्यो अद्भुत दान देखेर इन्द्रासन डगमगायो, पृथ्वी काम्न थालिन्। उता दाजुहरू भने आफ्नो कान्छो भाइलाई खोज्दै आइपुगे। उनीहरूले आफ्नो भाइको वस्त्र र हड्डी मात्र देखे। त्यसै समयमा वन विहार घुमेर दरबार फर्किसकेकी रानी सत्यवतीले निकै नराम्रो सपना देखिन्। उनले आफ्नो दुई स्तन भुइँमा खसेको, आफ्नो तल्लो बङ्गारा झरेको, शरीरभरि सियोले घोचेर पीडा भएको र राजदरबारको कौसीमा भएको तीन परेवाहरूमध्ये एउटा परेवालाई चिलले च्यापेर लगेको सपना देखिन्। अनि रानीले तुरुन्तै आफ्नो सपना राजालाई सुनाइन्। रानीले पक्कै पनि आफ्नो कान्छो छोरालाई केही अनिष्ट भएको भनेर शङ्का गरिन्।
अनि त्यसै बेला आफ्नो जेठो र माहिलो छोराहरूको मुखबाट कान्छो छोरालाई बघिनीले खाएको भनेर सुनिन्। यो खबर सुनिसकेपछि राजा र रानी दुवैजना मूर्छित भए। केही समयपछि पुरा परिवार त्यो घटना भएको घटनास्थलमा पुगे। उनीहरूले त्यहाँ बोधिसत्वको वस्त्र र कंकाल देखे। त्यो दृश्य देखेपछि उनीहरू सबैजना शोकमग्न भए। होस फर्केपछि राजाले आफ्नो छोराको कंकाललाई श्रीखण्ड जडित बाकसमा हालेर गाडे अनि त्यसमाथि चैत्य बनाएर पूजा गरे। राजा र रानीले पूजा गर्ने क्रममा अब मृत छोरा नै पुनर्जन्म लिई भगवान बुद्ध हुने कुरा आकाशवाणी भयो। आफ्नो शरीर नै बघिनीको लागि दान गर्ने करुणा भएको तिनै राजकुमार बोधिसत्वले पछि लुम्बिनीमा मायादेवीको कोखबाट जन्म लिए। पछि भगवान बुद्धले नमोबुद्ध आई त्यसै अस्थि गाडेको चैत्यनिर पूजा लगाई साङ्गे गरेको कथा पनि प्रचलनमा छ। यसरी नै नमोबुद्ध मन्दिरको कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा मन परेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।